नमस्कार, मेरो नाम मिनबहादुर तामाङ। आज म तपाईहरुलाई एउटा युग मानव, एउटा युग पुरुषको बारेमा भन्न गइरहेको छु। उहाँ हुनुहुन्छ ध्रुबप्रसाद गजुरेल। ध्रुव सर, तपाईलाई मेरो सलाम छ र तपाईलाई चाहिँ जन्मदिनको करोडौं करोड शुभकामना। साथै तपाईलाई बनाउने र मलाई बनाउने र यो संसार सृष्टि गर्ने त्यो ईश्वरले तपाईलाई सधैँ यसरी नै आशिष दिउन् र तपाईलाई अगाडि बढ्ने एउटा साहस र आँट सधैँ प्रदान गरेको होस्। अनि आज उहाँले चाहिँ सामाजिक अभियन्ताको काम गरेर पनि उहाँले आज गोल्ड मेडल प्राप्त गर्नुभएको छ। विद्याभारती कुनै न कुनै संस्था, कुनै न कुनै युनिभर्सिटीले उहाँलाई त्यो विद्याभारती गोल्ड मेडल पनि दिइसक्नु भएको छ, उहाँले प्राप्त गर्नुभएको छ। सामाजिक अभियन्ताहरू धेरै देखे हामीले, थुप्रै देखे, गजलकारहरू थुप्रै देखे, साहित्यकारहरू थुप्रै देखे। कतिले आफ्नै काम गर्यो होला, कतिले अर्को काम गर्यो होला। त्यो हामी यो मान्छेले यो गर्यो, त्यो मान्छेले त्यो गर्यो भन्नेतिर गइरहेको छैन क्या। आज चाहिँ उहाँले जे राम्रो काम गर्नुभएको छ, जे काममा उहाँले चाहिँ एउटा विद्याभारती प्राप्त गर्नुभएको छ, त्यसको बारेमा भन्न गइरहेको छु। उहाँ साहित्य सङ्गम नुवा 5 लाख पुरस्कार कोषको स्थापनाकर्ता हुनुहुन्छ भने उहाँले त्यसमा पनि धेरै निकै कामहरू गर्नुभएको थियो, धेरै निकै अगाडिसम्म पुर्याउनु भएको थियो। उहाँले गर्नुभएको योगदान हामी कहिले पनि बिर्सिने छैन। साहित्य सङ्गम परिवारले तपाईँलाई धेरै धेरै सलाम र अनि जन्मदिनको शुभकामना पनि टक्राउँदछौँ। यति मात्र नभएर उहाँको धेरै कृतिहरू नै विमोचन भइसकेको छ। उहाँ धेरै संघ संस्थानहरूलाई पनि उहाँले धेरै सहायताहरू गर्नुभएको छ। उहाँको बारेमा जति नै हामीले बयान गरे पनि पुग्दैन, तर पनि म छोटो मैले बयान गरेको, छोटो मैले वर्णन गरेको। यदि इच्छा शक्ति भयो भने चाहिँ के चाहिँ नहुने रहेछ त, सबै हुने रहेछ, सम्भव रहेछ भन्ने कुरा एउटा ज्वलन्त तपाईँहरूको अगाडिको एउटा उदाहरण हो यो। उहाँले धेरै कुराहरू गर्नुभएको छ। 10 वर्षसम्म त्यो भत्किएको धरहरा मुनि बसेर धेरै कामहरू गर्नुभएको छ। कहिले कविता वाचन गर्नुहुन्छ भने, कहिले गजल वाचन गर्नुहुन्छ भने, कहिले काम गर्नुहुन्छ। उहाँ सधैँ त्यहाँ खट्नुभयो र उहाँले बिना पारिश्रमिक केही पनि पैसा नलिकन उहाँले त्यसरी खट्नुभयो। हो, यसरी तपाईँ हामीले पनि कुनै न कुनै जग्गामा उहाँले धरहरातिर गर्नुभयो भने तपाईँहरूले पनि कोही न कोही ठाउँमा, कुनै न कुनै ठाउँमा गर्न सकिने रहेछ भन्ने कुराको एउटा नमुना पनि हो। यही महामानव, यही गजलकार, यही साहित्यकार ध्रुबप्रसाद गजुरेलको सानो गजल आज म तपाईँहरूलाई टक्राउन गइरहेको छु। तपाईँहरू लाइनमा सुनिरहनु। गजल यस प्रकार छ। भयो याद तिम्रो मिठो सृजनाले, भयो याद तिम्रो मिठो सृजनाले, सफल बन्छ मान्छे गरे साधनाले। हुँदा काम आधा नयाँ धरहराको, हुँदा काम आधा नयाँ धरहराको, सफल हुन्न भन्दैछ अल्छीपनाले, भयो याद तिम्रो मिठो सृजनाले। सधैँ साथ तिम्रो दिने छैन भन्दा, सधैँ साथ तिम्रो दिने छैन भन्दा, रोएको छ यो मन कडा भावनाले, भयो याद तिम्रो मिठो सृजनाले। बहरको गजलमा हुँदो रहेछ गल्ती, बहरको गजलमा हुँदो रहेछ गल्ती, सुधारेर लेख्दैछु आलोचनाले, यो याद तिम्रो मिठो सृजनाले। रिसाएर धेरै, रिसाएर धेरै नबोल्ने भयो, रिसाएर धेरै नबोल्ने भयो ऊ, बोलाए नि मैले उता फर्कनाले, भयो याद तिम्रो मिठो सम्झनाले, सफल बन्छ मान्छे गरे साधनाले। धन्यवाद। तपाईँहरू पनि सामाजिक अभियन्ता र गजल कविता के के लेख्नुहुन्छ र के के गर्नुहुन्छ, तपाईँहरू पनि अगाडि बढ्नुहोला।